सबैलाई नमस्कार। म फेरि पनि तपाईहरुको लागि अर्को भिडियो लिएर आएको छु। सेकेन्डरी मार्केटमा सूचीकृत भएको कम्पनीको बारेमा अर्को भिडियो लिएर आएको छु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो सम्बन्धी छोटो जानकारी गराउन गइरहेको छु। डिप्रोक्स लघुवित्तले आदर्श लघुवित्तलाई प्राप्ति गर्दा आदर्शका सेयरधनीलाई प्रति कित्ता १२०० रुपैयाँ घाटा हुने भयो। सो कसरी हुने भयो सम्पूर्ण डिटेल जानकारी पाउनका लागि तपाईलाई यो भिडियो चाहिँ पुरा हेर्नुपर्ने हुन्छ। र पहिलोपल्ट तपाई यो च्यानल हेर्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक सब्सक्राइब अनिवार्य गर्नुहोला। केही तपाईलाई जिज्ञासा भए कमेन्ट पनि अनिवार्य गर्नुहोला। सो अब म भिडियो विस्तारमा सुरु गर्न गइरहेको छु। एकदमै मालामाल हुने डिप्रोक्स र आदर्श दुईटै लघुवित्त हो र यसको दुईटैको मर्जर प्रक्रिया सुरु भइसकेको छ र यसको बारेमा म डिटेल जानकारी गराउन गइरहेको छु। डिप्रोक्स लघुवित्तले आदर्श लघुवित्तलाई प्राप्ति गर्ने प्रस्तावसहित फागुन 30 गते साधारण सभा बोलाएको छ र सोही दिन आदर्श लघुवित्तले पनि यही प्रस्ताव पारित गर्न सभा डाकेको छ। डिप्रोक्सले आदर्श लघुवित्तलाई 1:1 को सेयर स्वाप रेसियोमा प्राप्ति गर्दैछन्। तसर्थ आदर्शको 100 कित्ता सेयर हुनेहरूको एक्जिक्युसनपछि डिप्रोक्स लघुवित्तको पनि 100 कित्ता सेयर आउनेछ। तर यस आदर्श लघुवित्तका सेयरधनी भने घाटा हुने देखिन्छ। डिप्रोक्स लघुवित्तले सोमबारको अन्तिम कारोबार मूल्य प्रति कित्ता 888 रुपैयाँ रहेको छ भने यता आदर्श सेयर भाव भने 2130 रुपैयाँ रहेको छ, जसबाट आदर्श लघुवित्तका सेयरधनीलाई 1245 रुपैयाँमा प्रति कित्ता घाटा हुने देखिन्छन्। डिप्रोक्स लघुवित्तले 1:1 को सेयर स्वाप रेसियोमा आदर्शलाई प्राप्ति गर्ने भएपछि डिप्रोक्सको सेयर खरिद गर्नु वा आदर्शको सेयर किन्नु दुई एउटै हो। दुवैको स्वाप रेसियो एउटै, तर ब्याज बजार मूल्यमा भने भारी अन्तर रहेकोले आदर्श लघुवित्तका लगानीकर्तालाई सरसर्ती हेर्दा दोस्रो बजार मूल्यमा ठूलो नोक्सान हुने देखिएको छ। दुवै लघुवित्तले साधारण सभाबाट प्राप्ति सम्बन्धी प्रस्ताव पारित गरेपछि मात्र थप प्रक्रिया अगाडि बढ्नेछन्। आदर्श लघुवित्तको सेयर सूचीकृतपछि पहिलो कारोबार खुल्ला साथ यसको सेयर दैनिक सर्किट लगाएर 2700 पुगेको थियो। अहिले भने केही करेक्सन आएर 2130 रुपैयाँमा झरेको छ र 2700मा सेयर खरिद गर्ने लगानीकर्तालाई 1815 रुपैयाँ घाटा हुने देखिन्छ। डिप्रोक्स लघुवित्तले सभामा गत आर्थिक वर्षको नाफाबाट 10% बोनस सेयर र कर प्रयोजनका लागि 11.52% नगद लाभांश गरी कुल 21.52% लाभांश वितरण गर्ने प्रस्ताव पेश गरेको छ। त्यसैगरी आदर्श लघुवित्तले 20% बोनस सेयर र कर तिर्न 1.05 नगद लाभांश गरी जम्मा 21.5 लाभांश वितरण गर्ने प्रस्ताव पेश गरेको छ। हस्, आजलाई सेयर सम्बन्धीको यति नै इन्फर्मेसन दिन चाहन्छु। अर्को भिडियो फेरि पनि लिएर आउने नै छु। आजलाई यति नै। हस्, धन्यवाद।